नमस्कार, कोरियन भाषा पढ्दै गरेका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अब एचआरडी कोरियाले चाहिँ नयाँ फर्मेटको क्वेसनहरू निकालिसकेको छ। नयाँ फर्मेटको क्वेसनहरू तपाईँले चाहिँ अब अभ्यास गर्न सक्नुहुन्छ। www.eps.epsexam.com मा गए या epsexam.com.np गई गर्न सक्नुहुन्छ। यो अहिले फ्री सेट हेर्नुहोस्, त्यहाँ तपाईँले चाहियो भने युबिटी एक्जाम भैँसेपाटी जस्तै गरेर नै गर्न सक्नुहुन्छ। मैले फोटो हालिदिइसकेको छ, त्यो फोटोमा चाहिँ तपाईँले चाहिँ हेरेर चाहिँ यो गर्नुहोस्। यस्तो हुन्छ नयाँ फर्मेटको क्वेसन चाहिँ, जस्तै यो एउटा फोटोवाला हुन्छ, चारवटा फोटोवाला हुन्छ है, एउटा फोटोवाला अर्को पनि हुन्छ। यसको चाहिँ डिस्क्रिप्सनवाला, त्यसपछि यो अर्को फोटोवाला, सिङ्गल फोटोवाला चाहिँ यिनीहरू चाहिँ सङ्केतको बारेमा, फिनखान के अरे यो चाहिँ मिचुल चिनवाला पनि छ। सबै खाले चाहिँ क्वेसनहरू चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले क्वेसन फोटोहरू सानो लाग्यो भने यसरी ठुलो बनाउन सक्नुहुन्छ है। यो चाहिँ भैँसेपाटीमा आउने परीक्षा जस्तै सेम टु सेम र त्यसमा आउने क्वेसनहरू पनि छन्। तपाईँले चाहिँ पछि तपाईँलाई अब हेर्न सक्नुहुन्छ। ल, 17, 18, 19, 19को पनि यसरी चाहिँ नयाँ फर्मेटको क्वेसन हो। हेर्नुहोस् मजाले, यो क्वेसन चाहिँ तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ www.epsexam.com मा है। 21, 22 यो पनि दुई खाले छ है। र त्यसपछि यो फोटोवाला छ, यिनीहरू पनि तपाईँले सानो लाग्यो भने यसरी ठुलो बनाएर हेर्न सक्नुहुन्छ है। सबै कुरा चाहिँ फोटोहरू सबै तपाईँले सानो लाग्यो भने ठुलो बनाएर हेर्न सक्नुहुन्छ। साथै चाहिँ तपाईँले 29 नम्बरको हेर्नु त छिलमुन थेतको आलमा जुन थेतापुर खुरो सिप्सियामा चाहिँ के हुन्थ्यो भने चाहिँ पहिले चाहिँ टेक्स्ट मात्रै देखिन्थ्यो भने अहिले चाहिँ अब यो अडियो सहितको चाहिँ छिलमुन थेतको आलमा जुन थेतापुर खुरो सिप्सिया हुन्छ, यसरी अडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। 33, 34मा चाहिँ कस्तो हुन्छ भने चाहिँ मिति तिथि बारेमा चाहिँ, बारको बारेमा चाहिँ, र 35, 36मा चाहिँ प्राइजहरूको बारेमा चाहिँ, बिलको बारेमा चाहिँ, प्राइस ट्यागको बारेमा चाहिँ हुन्छ। र यसरी चाहिँ 37 नम्बरको चाहिँ यसरी फोटो हुन्छ र 38, 39, 40को चाहिँ थेवा हुन्छ, कन्भर्सेसन हुन्छ। र यो कुरा तपाईँलाई पनि गर्नु मन लाग्यो भने www.ppsexam.com मा जानु।